हेलो एभ्रिवान, नमस्ते। Welcome to my new video. म डिबी लिम्बू साहिल। आज म उपस्थित भइसकेको छु धेरै दिनपछि, समयको व्यस्तताले गर्दाखेरि। आज म विदेशमा युवाहरूले कस्तो पलङ, बेड, गद्दा, तन्नाहरू कम्पनीले दिने गर्छ है, यही विषयमा एउटा सानो भिडियो क्लिप मैले लिएको छु। यही भिडियो मैले आज सब्सक्राइबर साथीहरूको लागि लिएर आएको छु, स्वीकार्नुहोस्। हेरौँ है त आजको क्लिप।
सिरानी, सिरानी, त्यो सिरानी।
त्यहाँ हो फिट।
के हो त त्यो
के नाम भन्छ अरे काका यसको? यो खाटलाई के भन्छ अरे काका?
हो ठिक ठिक मैले बोकेको आएर।
यो बेड भन्छ, यो बेड भन्छ। यो फोल्डर सिस्टम हो कि यो फोल्डिङ सिस्टम हो?
दर्शकबिन।
भयो भने राख्नु न काका, सिधा हुन्छ कि? बस्यो उता बस्न मिल्ने यो बेड हो। र अहिलेको नयाँ अनुसार आएको यो बेड हो।
कति दह्रो छ? कति दह्रो छ? दह्रो कति हुन्छ दह्रो?
यो कस्तो यो राख्नु
होइन, प्लास्टिकमा सुत्नु राम्रो होइन नि त।
हो र।
यो मेट्रेसको प्राइस कति हो भनौँ न हौ साथी हो।
यसको 198,
मेट्रेसको प्राइस
198।
198।
198 यहाँ प्राइस छ। यहाँको यहाँ छ स्टिकर, 198 स्टिकर यहाँ लागेको छ।
ल सोच्छु नि।
यसको प्राइसको लोगो देखाउनु त। प्राइसको लोगो I वा क्या दामी भएछ यार।
खै यसको नि सिरानी त खै।
सिरानीको खोल खै त अनि?
सिरानीको खोल देखाउनु पर्यो त्यो केटीलाई। सिरानीको खोल त खै।
सिरानी खोल फिट गर्नु त।
आमा हो, के साह्रै राम्रो गराएको भिडियो।
ह्याङ्गर यस्तो ह्याङ्गर, यो ह्याङ्गर ल्याउनु होइन।
के भिडियो यो?
यसो नभन्न।
यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा कतिसम्म अट्छ क्या।
जम्मा यसको कपडा आँट्ने क्यापेसिटी भनिदिनु कतिवटा छ?
ह्याङ्गरसँग पाइन्टहरू त्यसरी राख्नु अनि तल झोला राख्दा पनि हुन्छ। लगभग एकछिन ह्याङ्गरसँग यो एउटा,
देखाउनु पऱ्यो त पैसाको रेट पनि।
198 मेट्रेसको दाम।
198 रुपियाँ।
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा त्यस्तै अट्छ होला।
8वटा 9वटासम्म है। राम्रो छ कोठा है।
राम्रो छ।
यता यसो।
भर्खर त कम्पनीले अब दिएको छ, अब यतिको पनि दिएन नि त के। अन्तमा केही भन्न चाहने भन्नुहोस् है।
कहाँ फस्यो?
यो त बाहिर फ्यालिदिएर डढाउने हो आगोमा, समुद्रमा फ्याल्नु मिलेन।
के अरे झापेर यस्तो गर्दै हिँड्छ नि होइन?
Thank you so much video हेरिदिनु भएकोमा। प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। आजलाई यति नै। फेरि पनि अर्को न्यू भिडियो लिएर म साहिल उपस्थित हुनेछु। आजलाई यति नै। धन्यवाद। सेवारो।